हेलो एभ्रिवान, सबैजनालाई जोड्ने नमस्कार। म नबिना आले लामा। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म न्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। आज यस्तो आत्तिरहेको छ क्या यत्तिकै पनि। सो आज रक्षाबन्धन अनि मेरो दाजुभाइ अनि मेरो दिदीबहिनी लगायत सम्पूर्णलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना अनि सधैँ रक्षा गरून् होइन। सो म आज घरै नभए तापनि म यहीँ पल्टनमै चाहिँ राखी बाँध्ने सोच गरिरहेको छु होइन। अझ 21 वर्ष भइसक्यो, अहिलेसम्म मैले मेरो दाजुभाइ मेरो दिदीबहिनीको हातमा चाहिँ मैले राखी बाँधेको छैन क्या। किनभने कहिले आफ्नो कर्म नै खराब थियो, आफ्नो भाग्य नै खराब थियो, कहिले चाहिँ अब समयले साथ दिन्न, त्यस्तै हो। अहिले नि यस्तै भइरहेको छ होइन, समयले साथ दिँदैन। त्यसैले म चाहिँ यहाँ आज चाहिँ यहीँ पल्टनमै दाईहरूको अनि दाईहरूलाई लगाइदिने अनि त्यस्तो गरिरहेको छु। मैले चाहिँ योभन्दा अगाडि चाहिँ मैले दिदीको ठुलो दिदीको हातभरि लाउँथेँ अनि बिहा भएपछि चाहिँ मैले मेरो नानीको नन्दको हातभरि लाउँथेँ। सो यसपालि चाहिँ यस्तै भयो होइन। अनि मेरो दाजुभाइ दिदीबहिनी अनि मेरो नानीलाई धेरै धेरै सम्झेको छु, मिस गरेको छु। ह्याप्पी रक्षाबन्धन अनि सधैँ खुसी हुनु, कहिले नराम्रो नहोस् अनि भगवान्ले पनि सधैँ रक्षा गरून् भन्न चाहन्छु। र टाढा भएपछि चाहिँ अलिकति दिदी बहिनी दाजुभाइको महत्त्व बुझ्दो रहेछ क्या होइन। अनि त्यसैले म चाहिँ अहिले दिदीले चाहिँ के अरे राखी बाँधिदिन्छु भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ आज भर्खर नुहाएर भ्याएको छु अनि म चाहिँ अब दिदीतिर गएर अनि राखी बाँध्नेछु। हेर्दै जानु होला आजको दिन के हुन्छ कस्तो हुन्छ। मनमा टुकटुक टुकटुक पनि भइरहेको छ क्या, किनकि यत्रो वर्ष भइसक्यो जिन्दगीमा पहिलोचोटि राखी बाँध्दैछु कि मैले दाईलाई भनौँ न। सो आफ्नै दाई नभए पनि आफ्नो नाताले जोडेको दाई हो, धेरै माया गर्नुहुन्छ हामीलाई होइन। सो दाईको पनि दिदीबहिनी त हुनुहुन्छ, तैपनि अब यहाँ दाई पनि बिरानो ठाउँमै हुनुहुन्छ होइन। सो हामीले चाहिँ अब यो टिका नपुगाएसम्म चाहिँ यसरी राखीहरू चाहिँ बाँध्न हुन्न भनेर बाँध्थ्यौँ, तर बिरानो ठाउँमा अब के बाँधिराख्ने होइन। जो एक वर्षमा आउने हो त्यो दिदीबहिनी अनि दाजुभाइको लागि हो, त्यस्तोसँग चाहिँ केही सरोकार गर्दैन भन्नुभयो दिदीहरूले पनि। सो त्यसैले हामी चाहिँ आज राखी बाँध्नेतर्फ लाग्दैछौँ। सो सबैजनाले हेरिदिनु होला अन्तिमसम्म भिडियो। तपाईँहरू कोही न्यू हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। सो हेर्दै जानु होला। म चाहिँ अब राखी बाँध्न जाँदैछु दिदीतिर। सानो हाई गर न, ल मलाई बोलाउन आएको। म चाहिँ जाँदैछु दिदीकोमा, यहीँ अडाइमा हो तैपनि म चाहिँ दिदीकोमा आएको छु।
हेलो सबैलाई ह्याप्पी राखी अनि सबैलाई।
ह्याप्पी रक्षाबन्धन।
अनि मलाई फुच्चेले भने के अरे नबिना आन्टीलाई बोलायो भनेको त सब्सक्राइब गरिदिनु भनेको।
हेलो सानो मान्छे।
दिदी फोटो खिचिदिनु न।
अब हामी चाहिँ यहाँ राखी लाउँछौँ।
राखी लाउँछौँ, उठेर लाउँछौँ ल हामी राखी कि। यो मेरो बहिनीलाई दीर्घायु हुनु, के भन्छ त्यसै आशीर्वाद दिनु त्यस्तो आउँदैन।
दिदी घोच्न।
ए अँ, निरोगी हुनु राम्रोसँगले हो। अनि के भन्छ आशीर्वाद दिनु त त्यस्तो आउँदैन।
कुनमा लगाउने?
सो आजदेखि मेरो पनि एकजना बहिनी आयो है। ह्याप्पी राखी, मेरोबाट आशीर्वाद छ।
Same to you दिदी। हजुर दिदी, मैले लगाइदिनु पर्दैन
ठिकै हो, पर्दैन न,
हो।
यो सानोबाट यही खुवाइदेऊ न, भाइले पनि लगाइदिनु। पैसा नि पर्दैन, हुँदैन, पर्दैन।
लिनु त,
त्यो एउटा उयो के अरे
लिनु नाइकी दिनुपर्छ के उस लाग्छ अरे के भन्छ भाडा के हो बस्छ अरे के
पर्दैन के त्यस्तो बस्दैन, कहाँ हुन्छ, लाग्दैन है सुन्दा दिदी, भार लाग्दैन नि।
लिनुपर्छ के धेरै होइन के मान्छेको
छोड नापिदिन्छु लु, भयो यो एउटा ठुलो आशीर्वाद यही
या दिदी।
ह्याप्पी राखी ल। ए यो भाइलाई लगाउँछु ल।
Thank you, same to you. Thank you दिदी।
यो राख्ने हो कि?
यहीँ लगाउँछु म।
ल ल, म यहाँ तपाईँले प्याकिङ गरिराख्नु हुनेछ ल।
हामी चाहिँ यस्तो खायौँ हो।
बहिनीको च्यानललाई चाहिँ सब्सक्राइब, लाइक गरिदिनु। मेरो पनि आउँदैछ छिटै भ्लग, तर टाइम टाइममा आउँछ, के गर्नु, मेरो चाहिँ हो।
एउटा चाहिँ गइसक्यो होइन?
एउटा चाहिँ गइसकिसकेको छ। तपाईँले मेरो युट्युब च्यानलमा रक्षा तामाङ छ, त्यसमा हेरेर तपाईँले पनि लाइक गरिदिनुहोस् है मेरो च्यानल।
युट्युब च्यानल नाम सब्सक्राइब
सब्सक्राइब पनि गरिदिनु। अनि मलाई पनि धेरै माया दिनुहोस् होला सबैले।
Thank you so much दिदी। म चाहिँ अब घर आइसकेँ, अनि घर आइसकेको छु। अब चाहिँ पिठो मुस्छ, मोबाइल चार्ज गर्छु, पिठो मुस्छु, अनि मैले सेल पोल्ने बेला चाहिँ देखाउने छु मैले हालेको सेल। पिठो चाहिँ रेडी भइसक्यो, अनि यहाँ पकाउने हो सेल चाहिँ। म केही हाल्दिनँ, अब तेल हाल्छु, हेर्दै जानुहोला। यी पहिलो सेल चाहिँ यस्तै भयो। तेल चाहिँ अलि राम्रोसँग खरिएकै रहेनछ। हामीले चाहिँ पहिला हालेको सेल राम्रो नराम्रो जस्तो भयो भने चाहिँ मैले चाहिँ यो उठाउ चढाउने गर्छु। यो पहिलो सेल जस्तो भए पनि यसरी चढाउँछु। पसिना पसिना भइसक्यो। सो हेर्दै जानु होला अब कस्तो हुन्छ, राम्रो बन्छ कि नै अब सेलरोटी। तेल चाहिँ यस्तो भएको छ। किनभने यो बिचमा चाहिँ बटुको राख्नुपर्छ नि त, मैले राखेको छैन। राम्रै भएको छ। सो म चाहिँ अहिले भ्याएपछि देखाउने छु। अब गर्मी भयो क्या, अनि त्यही भएर फाइनली मैले चाहिँ सेल पोलेर भ्याइसकेँ। तर लास्टमा मात्रै राम्रो हुन्छ कि मेरो सेल जहिले पनि। पिठो चाहिँ मजाले फुलेको, सेल चाहिँ फुलेको, तर के त्यो गोलो नभएको कि हातले हालेको नि त, अनि लास्टमा जहिले राम्रो बन्छ। यति हो मैले पोलेको चाहिँ। अनि यो लास्टमा पोलेको यो राम्रो भयो। यस्तै हो गाइस। यता ब्याकग्राउन्डतिर चाहिँ आँखा नलाउनु होला, यस्तै छ। अब काम गर्दा चाहिँ यस्तै हुन्छ नि त। सेल राखी लगायो दिदी। हेलो, कति क्युट भएर आएको।
हेरेकै छैन के, किचनबाट डाइरेक्ट भित्र कता घुम्छ हो त्यता। ल रेडी ल। 1 2 अब टिका लगाइदिनु। हजुरलाई के टिका लगाइदिने यहाँबाट? अब तिमीले कसलाई लगाइदियो टिका? यो अर्को हातले यसरी समात, अर्को हातलाई, अनि राम्ररी ल। स्माइल गर्नुहोस्। आयन्स यता हेरिदिनुहोस् त, ल यता हेर त दुइटैले। बाना यता हेर बाबु, यहाँ हेर, स्माइल गरिदियो। यहाँ हेर नानी तिमीले खोइ लड्डु खुलाइदेऊ। एउटा हातले यता समात्नुपर्छ, एउटा हातले खुलाउनुपर्छ। यति बिराम भएछ बाबु फेरि। आ गर बाबु, यति खाऊ। हातमा समात्न देऊ अब एकछिन।
त्यो ज्ञानी हो कि बाबु फेरि।
दिनु त्यो मैले हात राखेको मात्र देखिदिन्छु भनेर के यस्तो। ल एकछिन यस्तो गर्नुहोस् त, एकछिन यस्तो गर्नुहोस् दिदीको त्यहाँ। दिन्छु क्या हो एउटा होइन, यस्तो गरेको बाबुले। यहाँ समात्नु त बाबु, यस्तो गरेर हुन्छ। अलि नजिक जाऊ, अलि नजिक जाऊ बाबु।
अलि यता अलि यता।
बिचरा।
यता उता।
यता हेर ल। हालिदेऊ।
फेरि भन्नु त।
एउटा यस्तो सम्झना हुन्छ कि यहाँ बच्चा यस्तो लगाएको भनेर।
अनि यो आन्टीहरूले अङ्कलले लगाइदिनु हो नि।
अँ, त्यसले।
भिडियो अहिले त छ्या कति मातिएको हेर्नु नि दिदी।
ल हजुरको कानमा फुल लगाइदिन्छु, फुल लगाइदिन्छु। पछि त्यो नानी बाबु
सबै ढोग्नु पऱ्यो नि त।
यहाँ हेर्नु त लड्डु।
खाइसक्यो कि?
ल लड्डु पनि खानु।
भयो एकैचोटि कहाँ।
खानु त खानु।
भयो कि यो खाइ त?
आयो मम्मी, म हाँस्न मिलेको छैन।
भाग्यमानी हुने के बन्ने रे? दमदार ल्याप्टेन क्याप्टेन बनेर हामीलाई पार्टी खुलाउने।
एउटा फेरि भिडियो बनाएर।
बेला गयो।
बेला गयो नि। ए, म त फुल दिनै बिर्सेको।
अहिले ढोकाला।
यता हेर्नु त, मैले कि हजुरले ढोक्नै गरेँ। को हो ठुलो? ढोक्नु पर्ने त नमस्ते मात्र भन्नु के?
नाइ, म ढोक्ने हो।
म ढोक्नु।
त्यसो नभन्नु न, म
ल, ह्याप्पी बर्थडे टु you.
कसले ल्याइदिनु भएको बाबु?
कसले ल्याइदिनु भएको बाबुलाई?
दिदीले ल्याइदिनु भएको, कसले?
कसले हो?
दिदीले ल्याइदिनु भएको।
गर्दैन बहिनीले ढोक्न त।
अब खाम है, अलिअलि हालेर आशिष आएर खाँदै।
चाहिँ खाँदै हुनुहुन्छ।
त्योभन्दा धेरै नि लाग्न सक्छ अरे के?
के नि हुन्न, म खप्छु।
आजभोलि डक्टर बन्छु भन्छ। सानोमा सबैले हो कि डक्टर बन्छु भन्ने त, तर हामीले त
मैले नि भनेको।
मैले पनि भन्थेँ, डक्टर।
सबैले धेरै जस्तो त्यही त भन्थे।
पछि ठुलो भएपछि बल्ल, क्लासमा त्यही भन्ने, अलि ठुलो भएपछि सोद्धा चाहिँ के भन्ने होला, के भन्ने होला हुन्थ्यो फेरि। एक सेकेन्ड।
सिङ्गर बन्छु भने त टिका भनिहाल्छ त। डान्सर बन्छु भने डान्स गर्न भनिहाल्छ।
मुख मुखमा हाल्ने नगर है तिमीहरूले यो है, किनकि दुइटैलाई तिमीहरूले ज्वरो लाग्छ।
त्यहाँसम्म तपाईँहरूले भिडियो हेर्नुभयो होला। अनि म चाहिँ अहिले बल्ल राखीको दिनको चाहिँ भिडियो एडिट गर्दैछु। आज 3 दिन भइसक्यो। अनि किनभने यो ढिलो किन मैले भिडियो ढिलो पोस्ट गरेँ त भने, म चाहिँ बिरामी त्यो दिनबाटै बिरामी भएँ क्या। अनि त्यो के भन्छ, बिहानबाटै यस्तो छाती दुखिरहेको थियो। रोटी बनाएर भ्याएपछि झन् एकदमै च्यापियो क्या। अनि यो कोखा दुख्ने अनि छाती दुख्ने भयो। अनि राखी बाँध्न गएँ म दिदीकोमा। अनि गएपछि झन् के एकदम छाती दुखिरहेको थियो। अनि पछि दाइ नि टाइम भएन कि दाइको पनि, अनि दुखिरहेको थियो। अनि पछि खाँदा खाँदा नि सकेन क्या, जबरजस्ती खाइरहेको थियो। अनि छाती दुखेर एकदमै च्यापियो क्या झन्। अनि यस्तो भयो। सो के भन्ने अब, भाग्यमा मेरो कर्म नै यस्तै होला नि भन्नुपर्छ। मेरो भाग्य अब खप्पर नै यही होला।
अनि त्यो दिनमा पछि खाना खाएर भ्याएपछि नि बल्ल दाइलाई राखी बाँधिदिएँ। अनि मेरो स्टार्टिङमा कस्तो थियो होइन, यस्तो खुसी लागिरहेको थियो नि त मलाई, अनि मैले लगाउन पाएँ भनेर। अनि त्यही भएर धेरै खुसी हुन पनि नहुँदो रहेछ भन्ने चाहिँ बुझेँ। कति कुराहरू मेरो यस्तै हुन्छ क्या, मैले यति खुसी भएर यति कुराहरू सोच्छु कि तर लास्टमा केही न केही भइदिएकै हुन्छ क्या, मेरो अभागी खप्पर भन्नुपर्छ। अनि त्यही हो। अनि त्यही भएर मेरो भिडियो चाहिँ पोस्ट हुन चाहिँ ढिलो भयो। अनि त्यो जनै राखी बाँधेको थिएँ नि त, यस्तो घाउ आइदिन्छ क्या मेरो यहाँ, यस्तो घाउ आउँछ। अनि म चाहिँ हस्पिटल गएँ, हिजो पनि गएँ, आज पनि गएँ। अनि साँच्चै क्या भाग्यमा छैन भने जे गर्दा पनि नहुने क्या, अभागी खप्परलाई जे गर्दा पनि हुँदैन भनेको हो रहेछ जस्तो लाग्यो क्या। अनि हिजो गयो, हस्पिटल गयो, अनि चेकअप गरायो, केही नै क्या, फेरि केही देखिएन। अनि कसको आँखा फुट्यो त मेरो नजरमा, अनि केही देखेन। अनि त्यत्रो बेर बस्यो बस्यो बस्यो, लास्टमा डक्टरै आएन फेरि। अनि फेरि पछि त्यो एउटा दबाई लेखिदिनु भएको थियो, अनि त्यो दबाईको लागि त्यत्रो बेर लाइनमा बस्यो, उभियो, तर फेरि त्यो दबाई पनि पाएन क्या हामीले। अनि आज नि गयो, आज गएर अनि त्यो के भन्छ रिपोर्ट आएको थियो, अनि त्यो रिपोर्ट डक्टरलाई देखाउने टाइम पनि भएन क्या हामीसँग। हुन्छ होइन, यस्तो हुँदो रहेछ अभागी खप्पर होइन, भाग्यमा छैन भने जे गर्दा नि अभागी मान्छेलाई जे गर्दा पनि नहुँदो रहेछ भन्ने भए। अब यस्तो बिरामी हुन्छु कि म यहाँ आएर झन् लास्टै बिरामी भएको छ क्या, किन के कारणले बिरामी भएको छ त्यो मलाई पनि थाहा छैन। अब हस्पिटल गयो, हस्पिटलमा पनि केही रोग देखिन्न होइन, अब पहिले मेरो केही रोग त्यो उल्झेको हो या के हो होइन। अनि यसरी देखाउन जाँदा पनि केही देखिँदैन, तर अचानक बिरामी भएको हुन्छ कि म। अनि त्यस्तै भयो। त्यही भएर मैले चाहिँ आज पोस्ट गर्दैछु भिडियो, के भयो कस्तो भयो। अनि मैले सोचेको थिएँ कि अनि सबैले राखी बाँधेपछि अनि यस्तो रमाइलो गर्छु भन्ने सोचेको थिएँ क्या मैले। अनि दिदीले पनि त्यही सोच्नु भएको रहेछ, तर सोचे जस्तो केही भएन क्या, सोचे जस्तो केही भएन। अहिले चाहिँ अलिक सकिएको छु, अनि त्यही भएर मैले चाहिँ भिडियो एडिट गर्दैछु। अनि त्यही भएर भिडियो एडिट गर्दैछु। भिडियो जस्तो भए पनि सबैजनाले माया गरिदिनु होला। अनि भगवान्ले सधैँ रक्षा गर्नु सबैजनालाई। अब सबैले राखीको दिनमा त दिदीबहिनी दाजुभाइलाई रक्षा होस्, केही नहोस्, राम्रो होस् यस्तो भनेर राखी बाँधिदिएको हुन्छ नि त। अब त अभागी मान्छे होइन, के गर्ने अब, बल्ल बल्ल राखी बाँध्न जुरेको दिन पनि यस्तो भइदियो क्या मेरो। सो यस्तै यति नै भयो जस्तो भयो भिडियो, के मैले कोही कता आधा कोही कता आधा गरेको छु जस्तो भए पनि। अनि दाइसँग राम्रोसँग राखी बाँध्न नि पाएन, बिराम भएर मान्छे ढलेर बसेको थियो। अनि पछि दाइ आएपछि चाहिँ मैले उठेर अनि यत्तिकै बाँधिदिएको, मैले फोटो मात्रै राखिदिएको छु। यही हो। अनि कसको आँखा फुट्यो, कसको नजर लाग्यो मलाई, के कारणले बिराम भयो त। हस्पिटलमा जाँदा नि हस्पिटलमा केही देख्दैन, अनि यस्तो केही नै भए जस्तो भएर यस्तो छाती दुखेको थियो नि त। अनि त्यही हो साथीहरू, यस्तै हो अभागी मान्छेलाई यहाँ आएबाट एकदम बिराम भएको छु झन्। सो यो भिडियो चाहिँ यति नै भयो, जस्तो भए पनि सबैजनाले हेरेर माया गरिदिनु होला। अनि यो भिडियो पनि हालौँ कि नहालौँ भएको थियो, तर म एकदम खुसी थिएँ नि त। स्टार्टिङ त्यो भिडियो स्टार्ट गर्ने बेलामै म कति खुसी भएर भिडियो बनाइरहेको थिएँ। अनि जिन्दगीमा 21 वर्ष भयो, अनि पहिलोचोटि मैले राखी बाँध्ने दिन मिलेको थियो, जुरेको थियो, तर भाग्यमै थिएन रहेछ। यस्तै भयो। सो सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला। बाई बाई, म नेक्स्ट भिडियोमा भेट्नेछु। Bye guys.